पोस्टर पनि जग्गा टाल्नु छैन है। महेन्द्र आउनुहोस्।
हजुर, लगाइदिनु। होइन, हाम्रो केटाहरू पनि समर्थन गर्यो अस्ति पानी डल्लै होइन। के छ र विशेष हामीलाई चाहिँ मेन यही झोडाकै प्रब्लम छ हो, अरू त अब चल्दो मिल्दो ठिकै छ।
विशेष चाहिँ हामीलाई हामीलाई चाहिँ हामीले धेरैलाई सघायौँ, हामी पछि पनि लाग्यौँ है, तर कसैबाट पनि हामीले त्यो गुहार चाहिँ पाएको छैन।
विशेष चाहिँ यो चाहिँ अब
र चाहिँ अब अहिले चाहिँ हामीलाई चाहिँ यति अनिवार्य भइसकेको छ कि हाम्रो घरै तानिने अवस्थामा पनि आइसकेको छ। यसै कारणले चाहिँ हामीलाई एकदमै जरुरी छ, हजुरबाट चाहिँ हामीले त्यो सहयोग पाउँछु कि भन्ने आशा अब है। हुनु त अब तपाईँले अहिले झट्टै गरिदिनुहुन्छ हुँदैन त्यो हामीलाई थाहा छैन, तर पनि हामीलाई चाहिँ यति अनिवार्यै भएको छ, हामीलाई एकदमै अनिवार्य भएको छ र एकदम हम्बल रिक्वेस्ट तपाईँलाई कस्तो प्रकारले हामीले अपिल दिनुपर्ने हो या त हामी जान्दिनँ है, लाटा मूर्ख चाहिँ तपाईँलाई एकदमै हम्बल रिक्वेस्ट हाम्रोबाट चाहिँ।
जुन प्रकारले एउटा तपाईँले झन्डा ग्रहण गर्नुभयो है, यसमा त कसैको करकापले कसैले के गरेर तपाईँहरूलाई गरेको होइन। मेन त तपाईँहरू एउटा आफ्नो स्वइच्छा र आफ्नो खुसीले तपाईँले झन्डा ग्रहण गर्नु पऱ्यो। किनभने कसैलाई एउटा लोलोपोतोमा, कसैको जोर जबरजस्तीमा, कसैको दबाउमा चाहिँ हामीले केही पनि काम गर्नु चाहिँ त्यो चाहिँ उचित होइन। अनि तपाईँहरू आफ्नो इच्छाले तपाईँले गर्नु भएको हो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो भएर जान्छ। किनभने यो चाहिँ एउटा राजनीतिक दल हो, अनि यो पार्टी गरेको, एउटा सङ्गठन गरेको, अनि जुन प्रकारले अहिले जुन चाहिँ व्यवस्था, जुन प्रकारको एउटा जिटिए व्यवस्था छ, पञ्चायतको व्यवस्था, समितिको व्यवस्था, जुनै पनि व्यवस्थाहरू जिल्ला परिषदको, त्यो अहिले चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा हातमा भएको कारणले गर्दामा अनि आज तपाईँले जुन प्रकारले एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा जुन चाहिँ अनित थापाज्यूको एउटा मिसन र भिजनलाई राम्रो देखेर अनि यो क्षेत्रमा लेबोङ बदामताम समष्टिमा तपाईँको सभासद, यहाँ पार्टीको कार्यकर्ताहरूले सबैले एउटा राम्रो काम गरेको देखेर आज जुन प्रकारले हेर्दै जानुहोस्, धेरैवटा गाउँमा, धेरैवटा क्षेत्रमा हामीले कसैलाई छुट्याएर काम गरेको छैनौँ। अनि हिजोको दिनमा आज यो 127 बुथमा हामी समिति पनि हारेको अनि मेम्बर पनि हारेको, तर मेरो टाइममा जिटिएमा चाहिँ मैले जितेको, मलाई चाहिँ तपाईँहरूले जिताउनु भएको। त्यति बेला चाहिँ हार्यो, तर हारेर पनि यो हार्यो यो गाउँमा गर्दिनँ भनेर मैले भनिनँ। मेरो डिपार्टमेन्ट एउटा जिटिए पावर डिपार्टमेन्ट हो, डिपार्टमेन्टबाट श्रद्धाञ्जलीमा दुईवटा भए पनि लाइट लगाइदिएको छु। अनि यो माथि मन्दिरको ओह्रालो झरेर तपाईँहरू पनि कोही बेला हिँड्नुहुन्छ, त्यहाँ पनि 5वटा हालिदिएको छु, तपाईँको त्यहाँसम्म आएको छ। अनि हामीले 6वटा त्यहाँसम्म 6वटा छ, हामीले कसैलाई छुट्याएको छुइनँ अनि हामी छुट्याउने पनि छैन। यसरी नै तपाईँले हाम्रो विचार, हाम्रो कर्म, हामीले गरेको काम मन पराएर आज यो झन्डा ग्रहण गर्नुभएको। किनभने तपाईँले यत्रो वर्षसम्म हामीले केही पनि पाएको थिएनौँ, केही पनि भएको थिएन हाम्रो क्षेत्रमा हेर्नुहोस्। अनि आज लेबोङ बदामताम समष्टिभित्र नै के नै भएको थियो होला हेर्नुहोस् त। आज म पनि स्वयं बेनेकवन बस्छु, तपाईँले बेनेकवन कतिजना आफन्त होला के होला, 18औँ शताब्दीमा त्यो बेनेकवनमा त्यो ब्रिटिसको एउटा शासनको उसमा एउटा गार्डन बनेपछि, चिया बगान रोपन भएपछि त्यहाँ चिया बगान बसोबासो भएकोदेखि तपाईँको बाटोको कालो बाटो दिएको थिएन। आज त्यो जग्गामा हेर्नुहोस् बाटो बनिँदैछ। अनि तपाईँको गिङ हरेक जग्गामा यस्तो कामहरू हुँदैछ। अनि यही जग्गामा हेर्नुहोस्, अहिले 21औँ शताब्दीमा हामीले धेरै लिडर बनायौँ नि। अब हामी तपाईँलाई थाहा भएको आधारमा हामीले एमपी बनायौँ होला, एमएलए बनायौँ होला, काउन्सिलर बनायौँ हामीले, त्यसको बादमा सभासद बनायौँ, हो कि भन्नुहोस् है। अनि अहिलेसम्म यो जग्गामा आउँदाखेरि यही सिँढीमा, त्यही सिँढीमा हिँडेर आउनुपर्ने। आज तपाईँहरूको स्थितिमा तपाईँको इच्छा होला, चाहना होला, यत्रो यत्रो ठुलो बिल्डिङ बनाउनु भइरहेको छ, यत्रो दुःख कष्ट गरेर खाइ नखाइ एउटा बचत गरेर घर बनाउनु भएको छ। यो घरमा त्यो बाटोबाट यहाँ बोक्दाखेरि त माझदाबाट लिएको भन्दा पनि बोकेको म ज्यादा लिएको भन्नुहोस्। आज यो बाटोको अवस्था, यो बाटोको पनि लागि हाम्रो सुभाष दाजुहरू भयो, यहाँ मेगेन दाजु भयो, के अरे हाम्रो यो स्वरूप दाजुहरू उहाँहरूले लागि परेर भन्नुभएको छ। अनि मैले यो जुन चाहिँ यताबाट त्यो एनओसी नभएर जुन चाहिँ यो हर्सिङ स्कुलको तेर्सोबाट आएको छ, त्यो तेर्सो बाटो चाहिँ सबैलाई मैले तपाईँहरूलाई भनेको पनि छु, त्यसको एनओसी चाहिँ तपाईँहरूले गर्नुहोस्, किन बिचबाट बाटोले चाहिँ मान्छे ज्यादा हिँड्नु नपरोस्। आपद विपद पर्दाखेरि यहाँबाट माथि जाँदाखेरि यत्रो सिँढी हिँड्दाखेरि त कतिजना मान्छेको त केही पनि अवस्था घटना घट्नु सक्छ। आज तपाईँको झोडा हो, झोडाको कुरो तपाईँको समस्या छ, त्योभन्दा ठुलो समस्या यो 21औँ शताब्दीमा कुनै जग्गामा बाटो, पानी, हेल्थ सेन्टर नभएको जग्गामा नदेख्दाखेरि चाहिँ अब धेरै आजसम्म हामी धेरै विकासदेखि वञ्चित भएको छौँ। अनि यो जग्गालाई अहिलेसम्म हेरेको। अनि तपाईँको जुन चाहिँ यो पन्नी रोड छ, पन्नी रोड मैले अस्ति नै हाम्रो स्वरूप दाजुहरू हाल्नु भएको छ, यो जिटिएबाट पनि हालेको थियो। अनि जुन प्रकारको एउटा सेन्ट्रल गभर्मेन्टबाट हामीलाई जिल्ला परिषदको पनि एउटा दिनुभएको छ। अनि जिल्ला परिषदको 3 लाखको मैले काम हालिदिएको छु। अन्त यो तपाईँहरूको अब यो इलेक्सन बादमा टेन्डर हुन्छ, अनि उहाँहरूले सुरु गर्नुहुन्छ तपाईँको यो जुन चाहिँ यो पन्नी रोड। अनि त्यही कारणले गर्दामा आज तपाईँहरूले यत्रो आज यहाँ घर बनाउनु भएको छ, तपाईँको नाली, झोडा, पन्नी रोड, बाटोभन्दा तपाईँहरू हर्सिङवासीले एउटा ठुलो समस्या छ, तपाईँहरूलाई त्यो कुरो थाहा छ कि छैन? आज तपाईँहरू फेरि एउटा बस्तीबाट फेरि कमानमा गाभिनु भएको छ, थाहा छ यो तपाईँहरूलाई कुरो? सबैभन्दा ठुलो कुरो कागजपत्र हेर्नुहोस्। अनि अहिले तपाईँहरूले ट्याक्स, अनलाइन ट्याक्स तिर्दा हेर्नुहोस्, यहाँको मौजा चाहिँ लेबोङ भ्याली 1 माथिको चाहिँ तपाईँको रङ्नी टी गार्डन भनेर आउँछ, मिडल हर्सिङ तलको चाहिँ गिङ भनेर आउँछ। अब फेरि तपाईँले चिया बगानमा पस्नु भएको छ। यो कसले गर्दामा, यो कसरी भयो? हिजोको लिडरले किन भन्नु जानेन, किन याद गरेन? यो कुरोको लागि कोट्याएर हामीले यहाँको कतिवटा समाजलाई एलआरसँग, बिडिओसँग, सबैसँग बात मारेर यस समस्याको समाधान गर्नुको लागि हामी कोसिस गरेको छौँ। आज तपाईँको यत्रो घर बनाउनु भएको छ, यो झोडाभन्दा ठुलो समस्या चाहिँ तपाईँ बसेको जग्गा जमिनको प्रब्लम हो। यो जग्गा जमिनको प्रब्लम चाहिँ धेरै ठुलो प्रब्लम हो। आज तपाईँहरू फेरि टी गार्डनमा पसेपछि भोलिको दिनमा यहाँ कतिवटा विकासदेखि, कतिवटा सरकारी सहुलियतदेखि हरेक कुरोमा तपाईँहरूलाई धेरै गाह्रो पर्छ। अनि तपाईँको जुन चाहिँ एउटा बिडिपी भन्ने छ होला अहिले कागजपत्र, अनि कतिजनाको तपाईँको एउटा सुक्खा खेत हरेक कुरो के के भनेर तपाईँहरूको आफ्नो आफ्नो छ होला। अनि यो जमिनको तपाईँ बसेको जग्गाको त्यो अवस्था गम्भीर भइरहेको छ। अनि यसको लागि हामीले पञ्चायतबाट अनि यताबाट गर्दैछ कि भनेपछि लेबोङ भ्याली 1मा त के अरे अन्य पार्टीको पञ्चायत बोर्ड छ, उहाँहरूले प्रयास गरेर उहाँहरूलाई पनि मैले के अरे मिटिङमा बोलाएको, उहाँहरू आउनु भएन। हामीले अन्य सन्य भनेको छुइनँ, हामीलाई भोट हाले नहाले भनेको छुइनँ। तपाईँहरूले जे पनि हो, जति पनि काम गर्नुपर्छ, जे पनि विकास गर्नुपर्छ, तपाईँको नाली, झोडा, बाटो, बत्ती, पानीको व्यवस्था छ। तपाईँहरूले रुचाएर, तपाईँहरूले भोट दिएर, तपाईँहरूले माया गरेर मलाई 2027सम्म सभासद बनाउनु भएको छ। यति हो, तपाईँहरू हतार नगर्नुहोस्, ढिलो छिटो मात्र हो। अनि तपाईँहरूको कतिवटा प्लानिङ, यो तपाईँको झोडा तपाईँको इरिगेसन डिपार्टमेन्टमा अलरेडी तपाईँहरूको यहाँको दाजुहरूले प्रोसेस गरिसक्नु भएको छ। यहाँ र श्रद्धाञ्जलीको हस्त झोडा भन्ने छ। अनि त्यो चाहिँ तपाईँको योपालि चाहिँ इरिगेसनबाट झोडाहरू नभएर समाजघर, कतिवटा बाटो साटोलाई खालि इम्पोर्टेन्ट दिएर त्यो काम गरे। अनि यो चुनाव भएपछि जुन 4 तारिकसम्म चाहिँ तपाईँको कोड अफ कन्डक्ट हो, कोड अफ कन्डक्टले गर्दामा हामीले अहिले केही त्यस्तो कामहरू गर्नु पाएको छुइनँ। अनि तपाईँहरूलाई म यति नै भन्न चाहन्छु, जुन चाहिँ तपाईँको समस्या छ, मलाई त्यो झोडा देखाउनु पनि पर्दैन, यही झोडाको तेर्सो उकालो ओह्रालो हिँडेर म पनि हुर्केको। यो बाटोबाट राईगाउँ पुग्छ भनेर थाहा छ मलाई। यहाँनिर कतिजनालाई हामीलाई गिटार क्लासहरू गराएको, या कतिजना बितेर जानुभयो दाजुहरू, म्युजिसियन दाजुहरू सबै थाहा छ। यो तेर्सो हिँडेको, यो उकालो ओह्रालो हामी सबै हिँडेको। अनि अहिले जे थियो त्योभन्दा गयो, त्योभन्दा खतम भएर गइसक्यो झोडाको अवस्थाहरू कतिवटा देख्दाखेरि, यो पन्नी रोडको देख्दाखेरि एकदम बेफिकर भएर बस्नुहोस्। जुन चाहिँ यो पब्लिक ग्राउन्डबाट तपाईँको यो माथि माथिबाट पिडब्ल्युडी बाटो भएर जान्छ, पिडब्ल्युडी रोड हुन्छ, पान्दाम भएर तपाईँको 3 माइलसम्म जान्छ, 13.5 किलोमिटर। अनि जुन प्रकारले तपाईँहरूको अहिले यो ठुलो पानी आउँदैछ, यहाँनिर सबैको झोडा आउँदैछ, भोलिको दिनमा त्यो बाटो बनिएपछि त्यो पानीको बाटोको पानी माथिबाट आएको पानी चाहिँ त्यो बाटो एक्सटेन्सन हुँदा त्यो डाइभर्ट भएर हामी खोलापट्टि लान्छौँ। त्यो पनि रोकथाम गर्नु सबैभन्दा ठुलो कुरो हो, झोडा बनाउनुभन्दा पनि। त्यो पानीलाई चाहिँ बाँटिदिएछौँ भने यो जग्गामा कम्ती पानी बनाएर यो कम्ती बनाएर यो झोडालाई हामी बनाएछौँ भने भोलिको दिनमा झन् तपाईँहरूको घर, गाउँठाउँ सबैजना सेफ्टी भएर जानुहुन्छ। अनि यो इरिगेसन डिपार्टमेन्टमा छ, हामीले ढाँटेको तपाईँहरूले कसैले सोद्धाखेरि हुन्छ। यो झोडा एकैतालमा बनाउनु सक्ने अवस्था पनि छैन, त्यत्रो बजेट पनि हुँदैन। तर हामीले पार्ट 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 गर्दै, किनभने यहाँ खालि होइन नि, तपाईँहरूलाई खालि झोडाको आवश्यक, यहाँबाट गएपछि मिडल हर्सिङमा मिडल हर्सिङ, लोवर हर्सिङमा सबैलाई अवस्था गम्भीर छ। अनि यसलाई पार्ट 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 गर्दै हामीले काहीँ न काहीँबाट बनाउनुपर्छ। हेर्नुहोस्, तपाईँहरू ढुक्क बस्नुहोस्, तपाईँहरूले 27सम्म सभासद हो, यो समस्याको समाधान मेरो जिम्मेवारी जसरी पनि म पुरा गरिदिन्छु। कसैलाई कसै केही नहेरिकन हामीलाई साथ दियौँ। तर अहिले हाम्रो पक्रिने हाँगा छ, जिटिए छ, टेक्ने खुट्टा छ, हाम्रो आफ्नो हामी हाम्रो पञ्चायतको हामी मालिकहरू हो। अनि जिल्ला परिषद पनि हामी नै हो, म्युनिसिपालिटी पनि हाम्रो, सबै कुरो हाम्रो छ। अब सबै कुरो दिने जग्गामा छ। आज अनित थापाज्यूलाई झिझायो भने सबै दिने जग्गा उहाँको हातमै छ। अनि त्यही कारणले आज तपाईँहरूले पनि यो आशा अघि अघि भन्नुहुँदै थियो, हामी कति पार्टी हिँड्यौँ, के हिँड्यौँ, साथ दियौँ, खाइ नखाइ, आफ्नो गोजीको गाडी भाडा लगाएर गयौँ भन्नुभयो। तर अब त्यस्तो पर्दैन। तपाईँले त्यसो काम गर्नु, तपाईँहरू गाउँ एक शान्ति भएर बस्नुहोस्, तपाईँहरू गाउँ एक भएर बस्नुहोस्, गाउँ एक भएको छ भने राम्रो छ। हाम्रो पनि एउटा इच्छा छ, हाम्रो पनि त्यो इच्छा तपाईँहरू डिमान्ड पुरा गरिदिनुहोस् भनेको भन्नुभएको छ। त्यो डिमान्डलाई म तपाईँ हृदयभित्र राख्छु, यो आँखा अगाडि देखेको छु अनि मेरो शिर उपर राखेर काम गर्छु। तपाईँहरूलाई म वचन दिन्छु, यो चाहिँ पक्का अवश्य पुरा गरिदिन्छु। यो खालि धेरै कुरो गर्नु छ यहाँनिर। अझै 3.5 वर्ष छ मेरो सभासद। आज तपाईँको मेम्बर तपाईँको अन्य छ, मेम्बर मात्रै होइन, उता उपप्रधान पनि भएको छ। उहाँहरूले के गर्दैछ कसो गर्दैछ थाहा छैन। अब उहाँहरू एउटा अपोजिसनमा बसिरहेको छ। 112वटा ग्राम पञ्चायतमा तपाईँको हामी 107वटा ग्राम पञ्चायत उहाँहरू बसेको छ। अनि जुन प्रकारले यहाँनिर जे पनि छ, गाउँमा शान्ति राखेर शान्ति परिवेश, कसैलाई नमिठो नभनिकन, कसैलाई केही पनि अभाद्र व्यवहार नगरिकन, फल्ना ढिस्का तो फल्ना पार्टी ढिस्का पार्टी तो यस्तो उस्तो भनेर तपाईँहरूले कसैले पनि नभनिदिने। अब जुन प्रकारले एउटा तपाईँले आज एउटा झन्डा ग्रहण गर्नुभयो, जुन चाहिँ झन्डाको छत्र छायामा बसेको छ, यसको एउटा आफ्नो आफ्नो संविधान छ। अनि यो संविधानको आधारमा तपाईँको बुथ कमिटी प्रशाखा छ, उहाँहरूको थ्रु तपाईँहरू जे पनि कामको लागि हुन्छ। अब एकैचोटि आज तपाईँले ग्रहण गर्नुभयो, तपाईँहरूको 15-20 घरले तपाईँले ग्रहण गर्नुभयो झन्डा, तर भोलिदेखि नै काम सुरु हुन्छ, भोलिदेखि नै हामीलाई गरिदिन्छ भनेर चाहिँ अलिकति समय लाग्छ। यो कोड अफ कन्डक्ट हो, तपाईँहरूलाई कोड अफ कन्डक्टमा थाहा छ, यो दिन्छु र त्यो दिन्छु प्रलोभन भनेर हामीले देखाउनु पनि हुँदैन। अनि यो तपाईँको जुन चाहिँ एउटा जिम्मेवारी छ, यो जिम्मेवारी चाहिँ तपाईँले पार गरिदिनुहोस्। जुन चाहिँ 26 तारिकको दिन एउटा हाम्रो यो के अरे एउटा डेमोक्रेसी देशमा एउटा हाम्रो देश बनाउनुको लागि, देश विकास र देश उन्नति गर्नुको लागि आज हामीले एउटा हाम्रो क्षेत्रबाट पनि हामीले एमपीलाई भोट हाल्नुपर्छ। अनि एमपीलाई भोट हाल्नु कारणले गर्दामा हाम्रो एमपी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एमपी चाहिँ हाम्रो एकदमै योग्य व्यक्ति, भूमिपुत्र, हामी कसै हाम्रो के अरे बाहिरबाट आएको मान्छे होइन, यहीँ बसेको। अनि उहाँ योग्य किन भन्न चाहन्छु भनेपछि उहाँ एडिएम एलआर गरेको। अनि भोलिको दिनमा आज तपाईँ रङ्गित वान भनेर, रङ्गित टी गार्डन भनेर आएको समस्याको समाधान पनि उहाँले गर्नुहुन्छ। तपाईँहरू कतिजनालाई थाहा छ होला, एडिएम हुँदाखेरि ल्यान्ड एन्ड रिफर्मको एडिएम हो उहाँ गोपाल लामा सर। अनि त्यसको बादमा तपाईँको एसडिओ सिलिगुडी भएको, त्यसको बादमा जिटिएको एउटा सेक्रेटरी लेभल, अनि उहाँहरू हुनुहुन्थ्यो, राम्रो व्यक्ति हुनुहुन्छ। अनि यो ल्यान्डको विषयमा आज धेरैवटा उहाँले के अरे उहाँ एउटा खपिस व्यक्ति अनि उहाँलाई ज्ञान भएको। अनि त्यही कारणले गर्दामा 26 तारिकको दिन चाहिँ तपाईँले केही पनि नहेरेर तपाईँले एकदम दुई फुलको चिनोमा 1 नम्बर बटनमा तपाईँले भोट हालेर तपाईँले हाम्रो प्रार्थीलाई यो बुथबाट तपाईँले जिताइदिनुहोस्। यो बुथबाट भारी मात्रामा तपाईँले भोट दिएर तपाईँको मत खसालेर तपाईँले जिताउनुहोस्। तपाईँको शाखाको प्रेसिडेन्ट, सेक्रेटरी, कमिटीहरूलाई एकदमै उहाँहरूलाई पनि एउटा छाती ठुलो गरिदिनुहोस्। त्यहाँदेखि उता जुन 4 तारिक रिजल्ट हुन्छ, जुन 4 तारिक उता काम गर्ने तपाईँको सभासद छ, म ग्यारेन्टी आज यहाँ मिडियामा अघि बोलेर नै भन्दैछु, जे पनि छ समस्याको समाधान गर्नुको लागि 2027सम्म म छँदैछु। तपाईँ सुर्ता नगर्नुहोस्। तपाईँको पञ्चायतको मेम्बरहरू, अपोजिसन पार्टीहरू जेसुकै होस्, तर सभासद हो, हामी सबै हाम्रैबाट हुन्छ, सबै कुरो हाम्रोमै हुन्छ। अनि त्यही कारणले गर्दामा तपाईँ ढुक्क भएर बस्नुहोस्। अनि तपाईँहरूले आफ्नो काम, आफ्नो कर्तव्य, आफ्नो गाउँ, आफ्नो ठाउँ, यो आफ्नो तपाईँको 127 बुथ, मन्दिर गाउँ, अप्पर चानबारी, श्रद्धाञ्जली, गुरुङ गाउँ, तपाईँहरू मिलेर चाहिँ तपाईँले यो गाउँको चाहिँ एउटा बुथ छ, यो बुथमा चाहिँ तपाईँहरूले एकदमै भारी मात्रामा तपाईँले 26 तारिक दुई फुलमा 1 नम्बर बटनमा गोपाल लामा सरलाई तपाईँले मत खसालिदिनुहोस्। जुन 4 तारिक दिन उता चाहिँ गर्ने काम हाम्रो।